काठमाडौँमै नै हुर्किएँ, यतै बसेँ, यतै पढेँ होइन।
हजुर।
अचानक म दसैँमा अब गाउँ जाने चलन, मेरो बाजे बराजु कसैले नचलाएको, म एउटा रसाइलीको छोरो चाहिँ मैले गीतहरू रेकर्ड गर्न जाने क्रममा अब कुनै बेला त मसँग पैसा हुन्थेन, तर अब गीत सङ्गीतमा धेरै जस्तो अग्रज दाजुहरू अब यसरी नै चाहिँ इन्कम छैन, अब प्लान हुने कारण यो पनि छ एउटा। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो खेलाउँथ्यौ सिरैमा।
होला धेरै बजाउनु भयो, 7000 भन्दा बढी बजाउनु भयो।
7000 भन्दा बढी नै भयो, क्रस भइसक्यो। अलिअलि अब भनौँ अलिअलि नियम चाहिँ यो तारलाई चाहिँ कसरी मिलाउने बारे चाहिँ मेरो गुरु श्याम नेपालीज्यूले दिनुभएको हो।
एउटा कुरा हुन्छ। हजुर।
हे काँचै रहेछ सुन्तला सानो फल गर्न पाए।
Lakeside TV Nepal.
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।
नमस्कार, म सबिन छेत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी उत्कृष्ट सारङ्गी वादक अहिले पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सारङ्गी वादक हेमन्त कान्छा रसाइली। आउनुहोस्, धेरै भूमिका नबाँधिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हजुर,
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
यस्तै सारङ्गीमा नै व्यस्त छु हजुर।
कहिलेदेखि यो सुरु गर्नुभयो सारङ्गी? त्यता जाउँ एकछिन।
सारङ्गी त मैले अहिले 12-13 वर्ष नै भयो बजाउन थालेको।
हजुर।
प्रोफेसनली स्टुडियोमा चाहिँ बजाउन थालेको अहिले 5 वर्ष भयो।
पहिला तपाईँ सारङ्गी वादक कि गायक? तपाईँको गीत पनि छन्, हामी सुनेका छौँ।
हजुर, सुरुमा म गायक बन्ने सपना बोकेरै आएको।
तपाईँको जन्म ठाउँ अहिले त काठमाडौँमा बसेर आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, चर्चामा पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँ युट्युबहरूमा विभिन्न गीतहरूमा देख्न पाउँछौँ हामीले।
हजुर हजुर,
म पनि तपाईँको सारङ्गीको एकदम फ्यान हुँ होइन, तपाईँबाट प्रभावित छु म।
एकदम thank you so much.
तपाईँको जन्म घर चाहिँ कहाँ?
मेरो जन्म चाहिँ म्याग्दी जिल्ला, हाम्रो अब चिउरीबोट पनि भन्छ, ओखरबोट। गाविस पहिला चिउरीबोट थियो, पछि ओखरबोट भयो। मट्ठ डाँडा भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको।
हजुर। सुरुमा गायक बन्छु भन्दै काठमाडौँ प्रवेश गर्नुभयो।
हजुर
कुन गीत निकाल्नु भएको थियो? मैले सुनेको अलि पुरानो गीत चाहिँ काँचो सुन्तला हो, त्योभन्दा पहिला थियो कि
हजुर हजुर, त्योभन्दा पहिला थियो तर बजारमा आयो त्यति चर्चा पाउन सकेन, तर काँचो सुन्तला मेरो आफ्नो नामबाट प्रस्तुत भएको
नटिप्दै सानो यो चाला टिपे कुन चाला है, त्यो निकै मन परेको गीत हो।
छ। हजुर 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 हजुर
त्यो पनि रेडियोहरूबाट अत्याधिक बजेको, अत्याधिक चलेको गीत पनि हो।
हजुर हजुर,
त्यो गीतलाई सारङ्गीसँगै हामी यति बेला सुन्न सक्छौँ?
सक्छौँ मजाले एकदम।
हुन्छ, त्यो सुनौँ अनि बाँकी कुरा गरौँला।
हे काँचै रहेछ सुन्तला सानो फल गर्न पाए, ए बोटमा सानो मलजल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल सुन्तला सानो फल गर्न पाए, ए बोटमा सानो मलजल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल।
गीत पनि यति मिठो गाउनुहुन्छ, तर अहिले चाहिँ व्यावसायिक हिसाबले हेऱ्यो भने तपाईँको व्यवसाय के भन्दा सारङ्गी वादक भनेर आउँछ, सारङ्गी बजाउने भनेर चिन्छौँ हामी।
हजुर,
गायक बन्ने मान्छे एक्कासी फेरि सारङ्गीलाई व्यवसाय बनाउनुको पछाडि केही कुरा त छ होला नि।
म सारङ्गीलाई पहिलेदेखि नै अत्यन्तै मन पर्थ्यो अनि बजाउन सिक्ने रहर पनि एकदमै मनमा ऊर्जा नै थियो।
हजुर।
त्यो क्रममा अब गायक त म हुनै, गीत त म गाइरहेको छु, अहिले भर्खरै नयाँ गीत पनि बजारमा ल्याएको छु भाग्यमानी। म गायक पनि बन्छु अनि एउटा म्युजिसियन, असल म्युजिसियन पनि बन्छु भन्ने मेरो सपना चाहिँ थियो। त्यो भएको कारणले पनि म सारङ्गीमा चाहिँ
अहिले देखिँदा चाहिँ जति तपाईँ गायक हो त्योभन्दा बढी सारङ्गीमा देखिनु भएको छ।
देखिन्छु।
कार्यक्रमहरूमा पनि बजाउनुहुन्छ, जस्तो
हजुर हजुर, कहीँ कहीँ अब बजाउँछु, जस्तै अब नेपाल आइडलमा पनि बजाएको थिएँ, अब धरान कन्सर्टहरू अलिक बिग बिग प्रोग्राममा मात्रै म बजाउँछु।
स्टुडियोहरूमा पनि तपाईँ बजाइरहनु भएको छ।
हजुर हजुर,
भनेपछि सारङ्गी यात्रा नै तपाईँको अहिले मुख्य पेसा के हो भन्दा गायक भन्दा पनि सारङ्गी, त्यस पछाडि गीत सङ्गीत समग्रमा।
सारङ्गी नै हो समग्रमा। हजुर,
कहिलेदेखि सिक्नुभयो यो बजाउन चाहिँ सारङ्गी?
बजाउन त मैले 60 साल 59 सालबाटै मैले सारङ्गी किनेको हो।
गाउँमा छँदै बजाउनुहुन्थ्यो अथवा काठमाडौँ आइसकेपछि अलि?
हजुर, म अलि सानैमा म काठमाडौँ छिरेको हो।
हजुर।
म यतै पढेँ, यतै हुर्किएँ र अचानक एकचोटि म गाउँ गएको थिएँ। गाउँ जाँदाखेरि चाहिँ काठमाडौँमै नै हुर्किएँ, यतै बसेँ, यतै पढेँ होइन।
हजुर।
अचानक म दसैँमा अब गाउँ जाने चलन, गाउँमा म गएको बेला त्यतिखेर क्यासेट एउटा अडियो चक्का चल्थ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ त्यो क्यासेटमा चाहिँ दाजुहरूले, गन्धर्व दाजुहरूले सारङ्गी बजाएर गीत गाएको गीत चाहिँ त्यसमा चाहिँ रेकर्ड गरेर राख्नु भएको रहेछ।
हजुर।
अचानक मैले गीत सुन्ने, म त एकदमै गीत गाउन पर्ने, मलाई एकदमै गीत सुन्न पर्ने, मलाई अनेक अनेक गर्न पर्ने गीत सङ्गीतमा चाहिँ मेरो कानमा चाहिँ सारङ्गीको धुन पर्यो। त्यसपछि अनि मेरो ऊर्जा चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो। सारङ्गी त यति मिठो पो आज पो रहेछ, बाफ्रे यस्तो मिठो भने। अनि पछि काठमाडौँ आएर सारङ्गी किनेँ। त्यतिखेर मैले 350मा समथिङ किनेको।
काठमाडौँ प्रवेश गरेको 60 साल कि त्योभन्दा पहिला अरे?
त्योभन्दा पहिला म लगभग 52-53 सालतिरै चाहिँ म काठमाडौँ छिरिसकेको थिएँ।
त्यति बेला सङ्घर्ष पनि गर्नु पर्यो होला। जो कोही एउटा सपना बोकेर काठमाडौँको यो खाल्डोमा छिर्छ, छिरिसकेपछि विभिन्न दुःख बाधा व्यवधानहरू आउँछन्, तपाईँलाई पनि आयो होला।
हजुर हजुर, धेरै सङ्घर्ष। हजुर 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 हजुर, आए कति आए कति गए।
हेमन्त कान्छा रसाइलीले भोगेका केही दुःखहरू पोखेर आज तपाईँको मन हलुका पार्न पनि चाहन्छौँ हामी।
धन्यवाद धेरै धेरै।
अब के कस्ता दुःखहरू बेहोर्नु पर्यो तपाईँले झट्ट सम्झिनु पर्दा त्यो दुःखका दिन पनि थिए है भनेर सम्झनुहोस् न एकचोटि।
झट्ट सम्झिँदाखेरि चाहिँ मैले गीतहरू रेकर्ड गर्न जाने क्रममा अब कुनै बेला त मसँग पैसा हुन्थेन। अब हिँडेर लगभग म गोङ्गोबु बस्ने, यहाँ अब बानेश्वरदेखि गोङ्गोबुसम्म हिँडेर गएको अवस्था, राति अब 11 बजे पनि हिँडेरै गएको अवस्था, दुःखहरू होइन, अब हरेक सङ्घर्ष छन् त्यसमा।
कतिपयले यो सङ्गीतमा पैसा छैन, नामका लागि हो भन्ने गर्छन्, कोही बुझेर कोही नबुझेर। तपाईँ के भन्नुहुन्छ, सङ्गीतमा पैसै छैन अथवा दुःख मात्रै हो, नामका लागि मात्रै हो, आफू बोलेर अरूलाई मात्र उज्यालो दिने हो, आफ्नो जिन्दगी सधैँ अँध्यारो हो त?
यो त लगभग लगभग हो। अब हातमा केही सिप भयो भने, आफूले टेक्निकल रूपमा केही गर्न सक्यो भने चाहिँ कमाउन पनि सकिन्छ होइन। तर अब गीत सङ्गीतमा धेरै जस्तो अग्रज दाजुहरू अब यसरी नै चाहिँ इन्कम छैन, अब प्लान हुने कारण यो पनि छ एउटा। अब गीत सङ्गीतमै लागेर म गीत सङ्गीतबाटै बाँच्छु है भन्ने कतिपय धेरै कलाकारमा छैन।
तपाईँको घरको पृष्ठभूमितिर फर्क्यौँ एकछिन।
हजुर,
अरूहरूले पनि जस्तो गीत सङ्गीतमा लाग्नु भएको छ अथवा सारङ्गीतिर ध्यान छ, अरू वाद्यवादन सामग्रीहरू बजाउनुहुन्छ, के छ?
कसैले बजाउनुहुन्न। मलाई एकदमै हेल्प गर्नुभएको, एकदमै सुरुवाती पिरियडमा चाहिँ मलाई चाहिँ साथ अनि सपोर्ट गर्नुहुने हाम्रो जगत रसाइली दाजु, उहाँले चाहिँ एकदमै चाहिँ मन चाहिँ उहाँले धेरै गर्नुहुन्छ, बजाउन कोसिस गर्नुहुन्छ यताउता सबै होइन।
हजुर
तर हाम्रो उसमा चाहिँ सारङ्गी बोकेर यसरी म्युजिसियनै हुने हाम्रो अब दाजुभाइ खलक रसाइली खलकमै अब म पहिलो हुँ।
हजुर। यति बेला तपाईँको भर्खर भर्खर आएको ताजा गीत भाग्यमानी, त्यो सुनौँ होला।
हजुर हजुर
दर्शकहरूलाई कुरा मात्र भन्दा सङ्गीतै चाहनुहुन्छ, त्यस पछाडि बाँकी कुरा गरौँ।
हुन्छ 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 ओके। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो खेलाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
कोबाट प्रभावित हुनुहुन्छ तपाईँ सारङ्गी बजाउने कुरामा?
म मेरो फर्स्ट आइडल भनेको मेरो त्यो क्यासेट चक्का नै हो, मैले सारङ्गी सिक्नुमा हैन।
हजुर।
त्यसपछि अब अग्रज दाजुहरू हुनुहुन्छ, अब स्वर्गीय हाम्रो झलकमान गन्धर्वज्यू, अनि स्वर्गीय सारङ्गी सम्राट हाम्रो जङ्गबहादुर गन्धर्वज्यू, अनि यसै गरी हाम्रो मेरो गुरु श्याम नेपाली गुरुज्यू, अनि हाम्रो धर्म गन्धर्व दाई हुनुहुन्छ।
हजुर। हजुर।
सम्पूर्ण दाई अग्रज दाजुहरूले उहाँहरू मेरो फर्स्ट आइडल नै हुनुहुन्छ।
तपाईँको समकालीन साथीहरू पनि हुनुहुन्छ होला, तपाईँसँगै सिकेका अथवा तपाईँ सँगसँगै?
हजुर हजुर। अब मसँगको समकालीन सिकेको साथीहरू त प्लान हुनुभयो।
हजुर।
हाम्रो भीम गन्धर्व भन्ने भाइ हुनुहुन्थ्यो, अब उहाँ चाहिँ कता हुनुहुन्छ थाहा छैन। व्रता हुनुहुन्छ, व्रता गन्धर्व एकदमै चर्चित हुनुहुन्छ उहाँ।
हजुर।
मसँगको समकालीन सिकेको व्रता गन्धर्व हुनुहुन्छ, उहाँहरू नै हो मसँग समकालीन।
यो पेसालाई टिकाइराख्नका लागि के हुन पर्दो रहेछ?
यो पेसालाई चाहिँ टिकाउनलाई
जस्तो तपाईँसँगका समकालीन कति पलायन हुनुभयो, कति रहिरहनुहुन्छ, तपाईँले व्यवसाय गरिरहनु भएको छ, यसरी रहिरहनका लागि मान्छेमा के चाहिँदो रहेछ अथवा के गर्यो भने टिक्दो रहेछ?
हजुर हजुर त्यो त अब मेहनत हो। अब भाग्यमा फेरि लेखेको पनि हुनु पर्यो। ल है, तैँले चाहिँ सारङ्गी बजाएरै खानुपर्छ, सारङ्गीबाटै नाम कमाउनुपर्छ होइन। त्यो लेखान्तमा रह्यो हो भने म कहिले जिन्दगीमा मेरो बाजे बराजु कसैले नचलाएको म एउटा रसाइलीको छोरो कताबाट अब सारङ्गी समाएँ, अहिले अब सारङ्गी बजाउँछु, त्यो अनबिलिभ एकदमै।
हजुर। एल्बमको कुरा गरौँ, कति जति एल्बम निकाल्नुभयो तपाईँले, गाउनुभयो अथवा तपाईँले सिर्जना गरेका सारङ्गी बजाए बाहेकका होइन, त्यो त तपाईँको व्यावसायिक पाटो भयो, तपाईँले लेख्नुभएका, लय गर्नुभएका अथवा गाउनुभएका समग्रमा कति जति गीत बजार आयो होला?
समग्रमा त्यही 2 दर्जनसम्मको आयो होला बजारमा।
स्टुडियोमा सारङ्गी कति बजाउनु भयो भने त त्यो हिसाब किताब छैन होला, धेरै बजाउनु भयो, 7000 भन्दा बढी बजाउनु भयो।
7000 भन्दा बढी नै भयो, क्रस भइसक्यो।
कतिको सन्तुष्ट हुनुहुन्छ यो सारङ्गी वादक भइसकेपछि आफू यो ट्याग पाइरहँदा?
म त कति हो कति सारङ्गीले मलाई लाउन दिएको छ, खान दिएको छ, मलाई आत्मसन्तुष्टि दिएको छ, मलाई मेरो परिवार पाल्ने एउटा शक्ति दिएको छ हैन, सम्पूर्ण।
कुन बेला तपाईँ बढी सन्तुष्ट हुनुभयो अथवा कार्यक्रमहरूमा, स्टेजहरूमा होइन, दर्शकको माया अथवा अरू कुनै बेला स्टुडियोमा कुन बेला तपाईँ यो बजाएर धेरै खुसी भएको क्षण छ, सम्झनुहुन्छ?
होइन। हुन त अब त्यो त अब सारङ्गी हरदम हरपल साथमै हुन्छ, हर बेलै म खुसी हुन्छु, हर टाइम नै जब म एकदमै खुसी भइरहेको हुन्छु।
सुरुवातको पिरियडमा जाउँ, सिक्दाखेरि तपाईँले यो औपचारिक क्लास लिएर सिक्नुभयो कि तपाईँ यतिकै बजाउँदा बजाउँदै सुरुमा भयो, के भयो भन्ने विषय?
सुरुमा मैले यत्तिकै बजाउँदा बजाउँदै भएको हो, अनि पछि फाइनली अब भनौँ अलिअलि नियम चाहिँ यो तारलाई चाहिँ कसरी मिलाउने बारे चाहिँ मेरो गुरु श्याम नेपालीज्यूले दिनुभएको हो।
हजुर। नियमका कुरा हुन्छन्, स्केलका कुरा हुन्छन्। हजुर।
उहाँलाई म अत्यन्तै सम्झन चाहन्छु हैन।
हजुर।
यसरी नै हो, सबैभन्दा प्र्याक्टिस नै हो।
स्टुडियो छिरेर कहिलेकाहीँ धेरै टेक खाएको इतिहास अथवा उदाहरण छ?
पहिला पहिला त त्यो त धेरै भयो नि, त्यो धेरै भयो।
त्यो भनिरहँदा रेकर्डिस्ट रिसाएर तपाईँको पनि चित्त दुखेको तर भन्न नमिलेको छ?
छ नि त्यो कति छ, कति कति क्षण हुन्छ नि त्यस्तो। त्यो जो कोहीमा जुन पनि हरेक अहिलेको वरिष्ठ अब भनौँ उस्ताद म्युजिसियनमा पनि हुने कुरा त्यो हो। त्यो सुरु सुरुमा त्यो धेरै हुन्छ, धेरै मान्छेमा हुन्छ।
यति बेला तपाईँले अत्याधिक आफ्नो रुममा बसिरहँदा, आफ्नो घरमा बसिरहँदा पनि बजाइरहने सारङ्गी लियो कि त्यो गीत बजाउन मन लाग्छ तपाईँलाई, त्यो मनदेखि आउने पुरानो गीत एउटा आलापसहित सुन्न चाहन्छौँ हामी।
हुन्छ, ओके।
के के बाजाहरू बजाउनुहुन्छ यस्तै गरी तपाईँले नेपाली बाजाहरूमा?
मैले सबै बाजाहरू बजाउँथेँ पहिला, तबला, ढोलक, मादल, बाँसुरी, अक्टोप्याड, हार्मोनियम, अब भनौँ विभिन्न खालका हजुर
हजुर, दोहोरी साँझ होममा पनि बजाउनु भयो अथवा त्यतातिर जानु परेन तपाईँलाई?
हजुर। एक समयको सङ्घर्षमा मैले दोहोरी साँझमा बिताएको छु, धेरै समय बिताएँ मैले, लगभग 10 वर्ष नै दोहोरी साँझमा बिताएँ।
हजुर
अनि मलाई त्यो दोहोरी साँझको बेलामा एकजना अब दोहोरीको साहुले त चाहिँ यो दोहोरीमा नगरे भोकै बस्छस् भनेको मैले जिन्दगीभरि बिर्सिन्न।
हजुर,
मसँग अलिकति ऊ पनि भयो होइन। यदि तैँले मेरो दोहोरी छोडिस् भने त भोकै बस्छस्, तैँले तेरो परिवार पाल्न सक्दैनस् भनेर मलाई भनेको कहिले पनि बिर्सिन्न, मनमा आइरहन्छ।
मनमा आइरहन्छ, त्यसले तपाईँलाई अझ बलियो भएर अगाडि बढ्न सहज बनाउँछ।
धेरै बलियो बनाएको छ त्यसले। हजुर हजुर।
धेरै बाजा बजाउने मान्छे सारङ्गीलाई मात्रै बोकेरै किन हिँड्नुभयो? यतातिर लगाव किन बढी भयो? अरू रोज्नु भए पनि हुन्थ्यो होला।
अब मेरो लेखान्तै चाहिँ सारङ्गी थियो होला, म सारङ्गीमै धेरै अलिकति केन्द्रित भएँ होला होइन, हरेक कुरा सारङ्गीले मिलायो होला।
हजुर
न त म अब सारङ्गी स्टुडियोमा बजाउनु अघि म जापानको प्रोसेसमा अब धेरै पैसा पनि फसाएँ जापान जाने भनेर।
हजुर।
त्यो लेखान्तरले म जापान जाँदाखेरि जहाँ गएर जापानमा पनि बजाउँछु भनेर सारङ्गी एउटा सारङ्गी किनेको थिएँ, त्यही सारङ्गी प्र्याक्टिस गर्दै गएँ, भरे म स्टुडियोमा फिट हुन पुगेँ। त्यो लेखान्त हो सबै कुरा। म अहिले जापान गएको भए जापानको अब जापानमा गएर एन कमाउँदै हुन्थ्यो होला, ओहायो गोजाइमास भन्दै बस्थ्यो होला होइन, त्यस्तै हो।
जापानको कुरा निकाल्नु भयो, कतिपय साथीहरू कलाकारहरू होइन आफ्नो अब्बल क्षमता हुँदाहुँदै, प्रतिभा हुँदाहुँदै पनि त्यसलाई मारेर मुटु गाँठो पारेर जहाज चढ्नु परेको छ, विदेश जानु परेको छ।
हजुर हजुर। त्यो परिस्थिति हो सबै त्यो। अब हरेक कलाकार बाहिर विदेशमा यति राम्रा राम्रा कलाकारहरू पुग्नु भएको छ कि नेपालको परिस्थितिले, हाम्रो यो गीत सङ्गीतको परिस्थितिले गर्दाखेरि उहाँहरू बाहिर पुग्नु भएको हो, त्यो मलाई थाहा छ होइन। एज मैले सारङ्गी नबजाउने, सारङ्गी नबजाएर मैले गीत मात्र गाउँथेँ भने म पनि अहिले विदेशको भूमिमै हुन्थेँ।
हजुर,
झन् मलाई भगवान्ले सारङ्गी बजाउन कला दिनुभयो र म अहिले सारङ्गीले कमाएर खान बस्न पुगेको छ।
प्रतिस्पर्धा कतिको छ तपाईँको यो क्षेत्रमा?
हरेक कुरामा प्रतिस्पर्धा हुन्छ, त्यस्तो प्रतिस्पर्धा छ भनेर म लागेको पनि छैन होइन।
खास देखिन्छ गायकी क्षेत्रमा देखिन्छ होइन, सर्जकहरूमा पनि एक आपसमा प्रतिस्पर्धा देखिन्छ।
हजुर
तपाईँको यो सारङ्गी बजाउनेतिर पनि हुन्छ होला, तर अदृश्य हुन्छ।
हजुर, हुन्छ होला। अब म त्यस्तो प्रतिस्पर्धा नै गर्छु, यसलाई मैले चाहिँ उ गर्छु भन्ने त्यस्तो मैले धारणा पनि छैन। मेरो आफ्नो हिसाबले, मेरो आफ्नो लयले काम गरिरहेको छु। म कसैलाई मेरो तर्फबाट ठेस पनि नपुगोस्, त्यही।
हजुर, हुन त कलालाई पैसासँग नदाँच्ने भन्छन्, तर पनि कतिपयलाई जिज्ञासा लाग्न सक्छ, साँच्चै कति कमाइ हुन्छ होला त्यो बेला त्यति दुःख गरेको मान्छे अहिले यस्तो व्यस्त भइरहँदाखेरि कति कमाउँछ होला हेमन्त कान्छा रसाइलीले भनेर लाग्न सक्छ, भन्न चाहनुहुन्छ?
हजुर
अथवा यति जति अनुमान यति जति हुन्छ होला औसत त्यस्तो
छैन त्यस्तो, त्यही अब 20-25 30 हजार कमाउँछु होला, त्यही हो।
परिवार पाल्न?
परिवार पाल्न ठिक्क हुन्छ, कोठा भाडा दिन पर्यो।
भविष्यको योजना के छ? अझ धेरै कमाउने अथवा टप सारङ्गी वादक हुने, अरूभन्दा अग्रपङ्क्तिमा देखिने, धेरै कमाउने योजना त छ होला नि, पक्कै त्यतिमै सीमित त छैन होला।
दर्शक श्रोताको हातमा, अब मेरो क्षमताको हातमा छ यो सबै।
अन्त्यमा यति बेला हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोतालाई हेरेर बसिदिनु भएकोमा र मेरो जानी नजानी बोलेका शब्दहरू सुनेर बसिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा मैले विभिन्न म्युजिकहरूको कभर म्युजिक पनि गरिरहेको छु र विभिन्न खालका गीतहरू पनि बजारमा ल्याएको छु हैन। अब सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, हजुरको हातमा छ सबै कुरा हैन।
त्यही भन्न चाहनुहुन्छ।
त्यही हो।
जाँदा जाँदै एउटा मिठो धुन सुनाउनुहुन्छ अथवा अहिलेका पछिल्लो चर्चित गीतहरूमध्ये तपाईँलाई जुन गीतले मन छुन्छ, जुन गीत राम्रो लाग्छ अथवा यो गीत बजाउँछु जस्तो लाग्छ मनदेखि, त्यो गीत सुनाउनुहुन्छ अनि हामी छुट्नेछौँ।
हुन्छ हजुर, ओके। सालको पाता अहिले मलाई एकदम मनपर्ने, मैले कभर म्युजिक पनि गरेको छु यसको हैन, यहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर,
सालको पाता हेमन्त कान्छा रसाइली टाइप गरेर।
आफ्नो युट्युब च्यानल।
हजुर हजुर,
हुन्छ हुन्छ, व्यस्त रहँदा रहँदै पनि हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै हजुरलाई पनि मेरो दुई चारवटा शब्द श्रोताहरूमाझ, दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूको साथमा हामी फेरि आउनेछौँ। आजको लागि महेन्द्र भण्डारी पनि बिदा हुन्छु। फेरि भेटौँला, नमस्कार।